हामी चाहिँ अब रातको कति बजी दाइ?
अहिले चाहिँ ठ्याक्कै 8:25 गयो। अब हाम्रो बल्ल यहाँ टुर प्लान स्टार्ट। हामी अस्ति पनि कालिम्पोङ जाँदाखेरि पनि हामीले राति सुरु गरेका थियौँ होइन। हाम्रो चाहिँ टुर भनेको चाहिँ राति सुरु हुन्छ होइन। जबसम्म निन्द्रा लाग्दैन तबसम्म हामी गाडी कुदाउँछौँ र अहिले चाहिँ हामी गाडीको टायरलाई त्यहाँ चेकअप गराउँदैछौँ। त्यसपछिबाट हामी हल्का खाजा खाएर अहिले हामी टेकुमा छौँ, खाजा खाएर हामी निस्किन्छौँ। आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ जापानबाट आउनुभएको विकास दादा, के छ भनौँ टुरको बारेमा?
अब हामी चाहिँ आज चाहिँ हामी कहाँसम्म जान्छौँ, हामी जहाँसम्म जान्छौँ पुग्छौँ त्यहाँसम्म जाने प्लानमा छौँ हामी।
टार्गेट
आज हाम्रो अननोन ट्रिप आज पनि फेरि।
हामी यहाँ मुग्लिनसम्म पुग्छौँ कि हेरौँ। राति सुरु भएको छ, इन्ट्रेस्टिङ छ है। तपाईँलाई बाटो पनि अलिअलि देखाउँला हामी। ल अब हामी अहिले प्लानिङ गरिरहेको छौँ मोटेल the मुग्लिनमा बस्ने प्लानमा छौँ, किनभने अब त्योभन्दा उता हामी नजाउँ भन्ने सोचिरहेको, किन 8:30 भयो, 9:30, 10:30, 11:30, अतिमा 12 बजी पुग्छौँ। अनि त्योभन्दा यतापट्टि फिस पोइन्ट छ त्यहाँ, त्यहाँ चाहिँ गोच माछा ठुल्ठुलो हुन्छ नि, 50-60 किलोको माछा पनि पाइन्छ गोच माछा। आज हामी त्यहाँ गएर माछा भात खाएर अनि त्यसपछिबाट आज रेस्ट गर्छौँ। त्यही कारणले गर्दा इन्जोय गर्नु, किप वाचिङ है, एकदम रमाइलो भइरहेको छ।
हामी अपडेट गर्दै गर्छौँ है त।
है गाइस, अहिले चाहिँ हामी नियर टु कलङ्की चोक, कलङ्की चोकबाट हामी राइट लाग्छौँ। राइट लागेर हामी सीतापाइला हुँदै तल धार्के झर्छौँ है। सो अब अहिले चाहिँ 9:16 भयो। ल हाम्रो अब हामी कम्ती पनि एटलिस्ट 50 किलोमिटर चाहिँ गाडी कुदाउँछौँ, अनि मात्रै हामी केही ब्रेक सेक लिन्छौँ। will join है एगेन। ल
कुन बाटो आएको हामी, के बाटो आएको, कस्तो
अहिले हामी धार्के यता सीतापाइला धार्के बाटो छ, एकदम यो प्यासेन्जर भेहिकल कारहरूलाई बेस्ट छ है यो बाटो, एकदम जामसम्म परिँदैन, बाटो पनि राम्रो छ। काहीँ काहीँ अलिअलि अफरोड भए पनि राम्रो छ यो बाटो, एकदम वैकल्पिक बाटो हो यो।
हाम्रो चाहिँ अब बसाइ कता रे आज?
अब हामी मुग्लिन जाँदैछौँ। अहिले हाम्रो ठ्याक्कै 10 बज्यो। मुग्लिन पुगेर हामी तपाईँलाई खबर गर्छौँ। अब हामी के खान्छौँ अलि तल गएर। सही छ।
हाम्रो मेन गन्तव्य चाहिँ कहाँ हुँदै?
अब हाम्रो अहिलेसम्म चाहिँ अब हामी मनाङको अब हामी मनाङ भिलेज भनौँ होइन, मनाङमा जाँदैछौँ। मेबी हामी 3500-3600 हाइटमा जान्छ होला। अहिले हामी 1500बाट झरेर 1400 जतिमा आएको छौँ। बिस्तारै हामी 300 400 हुँदै फेरि हामी उक्लिन्छौँ।
बेलुक रातिको 11 बज्यो, स्टिल हामी चाहिँ कहाँ छौँ दाइ?
हामी अहिले धार्केभन्दा अलिक तल आइपुगेका छौँ हामी अहिले।
धार्केभन्दा अलिक तल आयो।
अब यहाँनिर चाहिँ हामी छोटो ब्रेक लिएर अब हामी अर्को स्टप चाहिँ हाम्रो माछा खाने ठाउँमा हुन्छ। अब मलेखुभन्दा अलिक तल गएर खाउँ कि लोकल माछा खान्छौँ हामी चाहिँ आज।
अब म लेखेको कि कहाँ? ए ल, अब हामी तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ है। सन्तोष दाइ आउँदै हुनुहुन्छ है त, भर्खर आउनुभयो। ल जाने होइन दाइ अब?
अब हामी अगाडि बढ्छौँ है।
ल दाइ ल,
अब हामी एउटा ब्रेक लिन्छौँ, त्यसपछि चाहिँ हामी खाना ब्रेक लिन्छौँ होला है।
अब खाना ब्रेक लिन्छौँ हामी अब।
अलिकति टाइम पनि बढी बस्छ, गफ फेरि गर्न थालेपछि होटलमा बिजी हो नि। ल अगाडि बढौँ त।
ल दाइ ल।
हाम्रो गाडी चाहिँ एकदमै यो लाइटिङ भएको गाडी, हाम्रो भाइस सिटीमा कुद्ने जस्तो गाडी कुदिरहेछ। यो चाहिँ कहाँ जाने नाइट बस हो यो?
पोखरा काठमाडौँ होइन, वीरेन्द्र राजविराज के हो, भैरवा
पोखरा जाने नाइट बस होइन, भैरवा।
कति बज्यो?
अहिले हाम्रो 11:26 भएको छ।
11:26।
हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा पुग्न लागेको छौँ। कति किलोमिटर बाँकी छ?
खोला चाहिँ पुग्दैछौँ।
खोला चाहिँ पुग्दैछौँ हामी।
रातको 12:41 भयो त, अझै पनि खाना खाने ठाउँमा पुगेको छैनौँ हामी। खाना खाने र सुत्ने ठाउँमा पुगेको छैनौँ।
छैन छैन छैन,
चलपल भइरहेछ अझै पनि ल हेर।
बाटो यस्तो दिउँसो कति जाम हुन्छ होला, राति चाहिँ यस्तो जाम छ भनेपछि।
त्यही भने ल, अब हामी चाहिँ आइपुग्नु लाग्यो डेस्टिनेसनमा।
अब अहिले चाहिँ पहिला हामी खाना खान्छौँ, मुग्लिन आइपुग्यौँ। अब त्यसपछिबाट चाहिँ हामी सुत्छौँ। आज एकदम निद्रा लागिरहेछ, थकाइ लागिरहेछ। आज आजको हाम्रो फाइनल डेस्टिनेसनमा हामी पुग्यौँ।
मुग्लिन आइपुग्यो है त हामी।
यस मुग्लिन पारी,
रातको 1 बज्यो, हामी मुग्लिन आइपुग्यौँ। अब आजको बास यतै हुन्छ, अनि भोलि फेरि हामी लमजुङ बेँसीसहरतर्फ लागेर त्यहाँबाट हामी मनाङ हान्छौँ।
यस मनाङ हान्छौँ
त्यहाँबाट चाहिँ हामी अफरोड गाडीमा जान्छौँ होइन दाइ?
4WD गाडीमा जान्छ। सबैजना भात खान यहाँ तम्सिरहेको छन्, हामीले नि यहाँ अब यसो
ए मिट भयो ल, मुग्लिन मिट भयो यहाँ,
ल कट भयो, कट्यो अझै।
मुग्लिन घट्यो ल। पारी हिँड्दा हामी होलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि चम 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 रे। खाना के मिस फिस छ भाइ? फिस सिस छ?
के छ दिदी? के हो, मासु छ कि छैन? के के मासु छ?
फिस छ अरे।
गोच माछा चाहिँ छैन।
हाम्रो खाना पाक्दैछ है त ल। होइन दाइ, खाना पाक्दैछ हाम्रो।
यस अहिले हामी रातिको 1 बजे हाम्रो यहाँ थकाली साउनीले खाना बनाउँदै हुनुहुन्छ होइन। जस मुग्लिनमा छौँ, यतिखेर मुग्लिन चाहिँ कोही गाडी खोज्दै हिँडिरहेको छन् होइन। यो चाहिँ नेपालको रियल 24 our market हो क्या।
भात आयो है त।
ल है, रातको हामी 2 बजे भात यहाँ खाना तयार हुन्छ।
भात हातमा आइसकेको छ हाम्रो होइन।
हामी यहाँ टक्क काँटा मगाइरहेको छौँ मटन।
यो फिस भात, यो मटन।
ल ठिक छ है। फाइनली हाम्रो तातो भात नै आयो। सुत्ने भोलि बिहान सुत्ने कि लमजुङसम्म बुझ्यो नि। लु
सुती नसक्नु भन्यो भने तपाईँले हेर नि, ल्याम्मै खाल्डोमा हालेको छ यहाँ।
मटन मटन नखाउँ त यार,
खाऊ खाऊ मटन लिऊ र।
है, मलाई बढी के अरे बढी हुन्छ, मलाई मटन हौ फिस पऱ्यो खाँदैन हौ।
मटन नखाउँदैन हामी खाने हो भने
झोल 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 मिठो खानु भाइ। ल thank you है।
अब हामी सुत्नु जाने नि त,
अब हामी चाहिँ खानाको कार्यक्रम सकिएको छ मुग्लिनमा। अब गएर चाहिँ अब सुत्नुपर्छ, भोलिको यात्राको लागि चाहिँ रेस्ट गर्नु पऱ्यो हामीले।
रेस्ट मात्र गर्ने है, हामी सुत्ने होइन। कुन होटेलमा आइपुग्यो हामी यो अहिले?
अहिले चाहिँ हामी यो मोटेल the मुग्लिनमा आइपुग्यौँ है। यो चाहिँ अब एकदम दामी होटेल छ, रमाइलो लाग्छ मलाई चाहिँ। बस्न गर्न कम्फर्टेबल, गर्मीमा चिल चिल, आँप पनि टन्नै फल्याएको रहेछ। सही छ। ल अब हामी सुत्छौँ। हामी अहिले सुतेर तपाईँहरूलाई अब रुममा गएर हामी गुड नाइट गर्छौँ है। चाबी लिइसक्नु अरू विकास दादाले। राति केटाहरूले झाएर उद्यम गरेर स्विमिङ गरेर विकास रमाइलो छ है ठाउँ चाहिँ यो। अलि निन्द्रा निन्द्रा लागिरहेको छ है, के गर्ने अब हाम्रो बानी नै खराब छ, राति राति हिँड्ने है।
3 बज्न लाग्यो नि
3 बज्न लागिसक्यो।
अब 3 घन्टा चाहिँ सुत्नु पर्ला।
हामी
तिनवटा छ त बेड?
तिनवटा रहेछ नि त।
तिनटै रहेछ यार। सही। ल यस्तो रुममा आएर अब हामी सुत्दैछौँ है त।
ल ल ल, thank you very much. बिहान ल के भन्छ
अब गुड नाइट है त हामी। ल अब यहीँ सुत्छौँ।
ल हामी गुड नाइट। ल गुड नाइट।
अब हामी गुड नाइट, भोलि बिहान अब यहाँबाट निस्केर हामी गुड मर्निङ गर्छौँ। यो पर्दातिरबाट के देखिन्छ भोलि बिहान हेर्छौँ है त भोलि बिहान। ल।